भेटघाट त हाम्रो भइसकेको छ होइन, एउटै ड्याङका मुला हुन् भनेर भन्नु।
अँ हात खुट्टामा यस्तै।
ल सब सन्चै आरामै हुनुहुन्छ सम्पूर्ण सबैजना नमस्ते।
अँ, आरामैसँग है।
म दीपक राई। विशेष गरी आज म यहाँ खोट्याङ गाउँपालिकामा आइपुगेको छु घुम्दै फिर्दै। विशेष गरी चाहिँ म यहाँ खास हाम्रो आमाको बहिनी क्षमा बाबैको घरमा आएको छु र विशेष गरी म यो श्री मणि आधारभूत विद्यालयको स्थल ठाउँबाट तपाईँहरूलाई मैले यहाँको दृश्य देखाइरहेको छु र यहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँबाट यति राम्रो देख्न सकिन्छ है, रमणीय ठाउँ छ होइन, गाउँघर यस्तै छ। यो विद्यालय हो, श्री मणि आधारभूत विद्यालय। यहाँ चाहिँ अहिले सरकारी स्कुलहरू चाहिँ एकदमै बालबच्चाहरू थोरै अवस्थामा र अवस्थाहरू यस्तो देख्न सकिन्छ है। अब यहाँ सँगसँगै हाम्रो छेमाहरू चाहिँ यता हुनुहुन्छ होइन, म यहाँ आइपुगिसकेको छु र यहाँ अब भेटघाट त हाम्रो भइसकेको छ होइन। ल सब सन्चै आरामै हुनुहुन्छ?
अँ, आरामैसँग है।
ल तिमी पनि सन्चै छौ नानी? ए नाना आरामै हुन्छ नि।
आरामै भाइ।
यिन चाहिँ एउटै ड्याङका मुला हुन् भनेर भन्नु।
आरामैसँग है, आरामै। अँ, हात खुट्टामा यस्तै।
यस्तो छ। ल यसरी सजाइएको देख्न सकिन्छ होइन। अब यहाँबाट खास जानुपर्ने चाहिँ यताबाट यो ठाउँबाट चाहिँ उता सिमपानी जान्छ भने उता यहाँबाट अब ऊ त्यो भित्तै भित्ता चाहिँ हामी जानेछौँ उता होइन। यहाँबाट ल हामी चाहिँ यहाँनिर यसरी छेमाको घर आएर मजाले खायन पान गरेर सबै ट्याक्रक्कसँगले आएका छौँ होइन, चटक्क पारेर। ल गाउँघरहरू यस्तै देख्न सकिन्छ होइन। हामी चाहिँ यसरी आएका छौँ र यो पारी भित्ता अहिले भर्खरै गएर आएको चाहिँ माथि रोक्सिम भन्ने ठाउँ माथि हो क्या होइन। यो बाटो, यो देखिएको बाटो जुन छ यो चाहिँ पारी भित्ताको बाटो, यो सिमपानी जाने बाटो हो है।